खास मान्छेहरू प्रेम गर्छन् एउटासित, बिहे गर्छन् अर्कोसित, किन होला? यस प्रश्नको जवाफका लागि एकजना विद्यार्थीले आफ्ना दर्शनशास्त्रका प्रोफेसरलाई प्रश्न गर्छन्। उक्त प्रश्नकर्ता विद्यार्थीलाई उसको प्रश्नको जवाफ दिनका लागि प्रोफेसरले उसलाई एउटा गुलाबै गुलाबले भरिएको बगैँचामा पठाउँछन् र भन्छन्, तिमीले यो बगैँचाबाट एउटा सुन्दर गुलाब टिपेर ल्याउनु पर्नेछ। तर एउटा कुरा ख्याल गर्नु कि तिमीले एकचोटि छोडेको गुलाबलाई फेरि पछाडि फर्केर आएर टिप्न भने पाउँदैनौ। प्रोफेसरको कुरामा सहमति जनाउँदै त्यो विद्यार्थी गुलाबै गुलाब भएको बगैँचामा जान्छ। उसले पहिलो पंक्तिमा अत्यन्तै सुन्दर गुलाबको फूल देख्छ। त्यो फूल ठुलो मात्र होइन, गाढा रातो पनि थियो। तैपनि उसले त्यो गुलाबलाई टिप्दैन, यो आशाले कि अझै अघि अर्को राम्रो गुलाब भेटिएला कि भनेर। अब ऊ अगाडि बढ्दै जान्छ। ऊ बढ्दै जाँदै गर्दा उसले अर्को सुन्दर गुलाब देख्छ। त्यो गुलाबलाई पनि उसले टिप्दैन, यो अभिलाषाले कि अझ अगाडि अर्को सुन्दर गुलाब भेटिएला। जब ऊ बगैँचाको बीच भागतिर के पुगेको थियो, उसलाई बिस्तारै भान हुन थाल्यो कि वास्तवमा राम्रा र ठुला त अघिकै गुलाब थिए जसलाई उसले छोडेर आएको थियो। उसलाई बिस्तारै पछुतो हुन थाल्यो कि अझ राम्रो पाउने आशामा उसले हातमै परेको सबसे राम्रोलाई नै छोडेर आयो। अब त उसलाई बाँकी गुलाबहरू राम्रो नै लाग्न छाड्यो अनि ऊ खाली हात लिएर प्रोफेसरको नजिक जान्छ। प्रोफेसरले उसलाई सम्झाउँदै भन्छन्, जसरी तिमीले अझ राम्रो पाउने आशामा आफ्नै अगाडिको सबसे राम्रो गुलाबलाई पनि त्यागेर अगाडि बढ्यौ, त्यस्तै धेरैजसो मानिसहरू पनि अझ राम्रो प्रेमी अथवा प्रेमिका पाउने आशामा आफ्नै साथमा रहेका पार्टनरलाई छाडिदिन्छन् र अन्तिममा पछुताउँछन् कि ऊ कति योग्य थियो भनेर। अनि विद्यार्थीले बिचैमा सोध्छ, भनेपछि सर हामी त प्रेममा पर्नु नै हुँदो रहेनछ है? प्रोफेसरले हाँस्दै भन्छन्, होइन होइन, हामी जुनसुकै बेला प्रेममा पर्न सक्छौँ, तर हामीले के बुझ्नुपर्छ भने जब हामीले कुनै व्यक्तिलाई साँच्चीकै प्रेम गर्छौँ भने क्षणिक आवेग, रिस र इगो अरूसँग तुलना गरेर आफ्नो साँचो प्रेमलाई तोड्नु हुँदैन। होइन प्रोफेसरज्यू, हामीले सधैँ मन पराएकै व्यक्तिलाई बिहे गर्छौँ भन्ने त छैन नि। विद्यार्थीको प्रश्न सुनेपछि प्रोफेसरले भन्छन्, आफूले जसलाई बिहे गरेको छ उसैसँग खुसी र प्रेमपूर्ण हुने सूत्र जान्नको लागि तिमी अब अघिको जस्तो गुलाबको बगैँचामा होइन, अब तिमी मकैबारीमा जानुपर्छ र त्यहाँबाट सबसे राम्रो ठुलो मकैको घोगा लिएर आउनुपर्ने हुन्छ। तर नियम अघिकै हो कि एकपटक छोडेको घोगालाई फेरि फर्केर टिप्न पाइँदैन। विद्यार्थी तत्कालै मकैबारीमा जान्छ। यो पटक ऊ पहिलेको जस्तो गल्ती नदोहोऱ्याउने कुरामा सचेत थियो। ऊ जब मकैबारीको बीचतिर पुगेको थियो, उसले एउटा आफूलाई मनपर्ने मध्यम स्तरको घोगा भाँचेर प्रोफेसरको नजिक आउँछ र बताउँछ कि कसरी उसले आफ्नो लागि योग्य मकै रोज्यो भनेर। यसरी आएको विद्यार्थीलाई प्रोफेसरले सोध्छन्, यो पालि त तिमी अघिको जस्तो रित्तै आएनौ, तिमीले आखिर के गर्यौ? तिमीले आखिर के गर्यौ? मकैबारीमा गयौ, आफूलाई मन परेको मध्यम स्तरको घोगा रोज्यौ र विश्वास गर्यौ कि यो घोगा नै यो खेतको सबैभन्दा उत्कृष्ट घोगा हो। अनि बल्ल अरू घोगा नहेरिकन बिना कुनै पश्चाताप आयो। हो, विवाहमा अर्कालाई तुलना गर्नुको साटो आफ्नोलाई संसारकै सुन्दर र असल व्यक्तिको रूपमा हेर्न सकेमा दाम्पत्य जीवन सुखमय हुन सक्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।